नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी बेसिक इङ्ग्लिसमा नाता गोता है, जसलाई चाहिँ रिलेसन्स भन्छ हो, त्यसमा चाहिँ के के टर्म छ, कसलाई केले कुन चाहिँ वर्डले भन्ने है, सबै कुरा चाहिँ आज डिस्कस गर्छौँ। मैले चाहिँ यहाँ थोरै लेखेको छु, सबै चाहिँ लेखेको छैन, बिस्तारै बिस्तारै लेख्छु अनि यति चाहिँ हामी सरर हेरौँ है त। ल, यहाँनिर के छ? मदर छ। मदर भनेको के हो? आमा अथवा माता है। त्यस्तै गरी अङ्कल भनेको काका अथवा मामा। अब हामीले चाहिँ मामालाई चाहिँ के चाहिँ भन्छौँ? म्याटर्नल अङ्कल भनेर भन्छौँ है। तर अब अङ्कल सिम्पली अङ्कल मात्रै भन्दा पनि मामालाई पनि चिनिन्छ। त्यस्तै गरी अन्ट भनेको बेसिकल्ली हामीले प्राय काकीलाई भन्छौँ, त्यसपछि माइजू है। अब टिचर, टिचर भनेको गुरु अथवा हामीलाई पढाउने प्राध्यापक अथवा अध्यापक है। त्यसपछि अब कस्टमर भनेको के हो? ग्राहक। क्लाइन्ट भनेको पनि ग्राहक। त्यसपछि होस्ट भनेको गृहपति है। अब हामी चाहिँ कुनै घरमा गयौँ, अब उहाँले चाहिँ हामीलाई खाना बस्ने सुविधा दिनुभयो भनेदेखि हामी चाहिँ उहाँले चाहिँ हामीलाई होस्ट गर्नुभएको भयो है। हो, त्यो भनेको के हो? उहाँ चाहिँ के हुनुभयो? होस्ट हुनुभयो, अनि हामी चाहिँ गेस्ट भयौँ है। ल, त्यसपछि सन, सन भनेको छोरो अथवा पुत्र। त्यस्तै गरी डटर भनेको छोरी अथवा पुत्री है। ल, सन र डटर सम्झिनु पर्यो। अब आयो brother in law. Brother in law भनेको के हो? ज्वाइँ अथवा जेठान अथवा सालो है। यति तिनटैलाई चाहिँ हामीले ब्रदर इन लले चाहिँ सम्बोधन गर्छौँ। त्यसपछि एडप्टेड सन भनेको धर्मपुत्र है। अब अरूको चाहिँ सन्तान, अरूको छोरालाई चाहिँ आफ्नै जसरी हुर्कायो, आफ्नै जसरी माया गर्यो है, त्यस्तोलाई चाहिँ धर्मपुत्र भन्छौँ नि, हो त्यसलाई चाहिँ एडप्टेड सन भनेर भनिन्छ। त्यस्तै गरी एडप्टेड डटर भनेको धर्मपुत्री है। ल, त्यसपछि हस्बेन्ड भनेको पति अथवा लोग्ने। त्यसपछि वाइफ भनेको पत्नी अथवा स्वास्नी है। गेस्ट भनेको पाहुना, अतिथि है। ल, यो त थाहा भइहाल्यो है। त्यसपछि फादर भनेको पिता अथवा बुबा। लभर भनेको प्रेमी, मायालु, नाठो पनि भन्छ है। ल, लभर एकदमै राम्रो वर्ड छ, यो सम्झिनु, प्रेमी, मायालु अथवा नाठो। ल, त्यसपछि सिस्टर भनेको बहिनी अथवा दिदीलाई सिस्टर भनिन्छ। त्यस्तै गरी डटर इन ल भनेको के हो? बुहारी है। नेफ्यू भनेको के हो? भतिजो, भान्जो है, अथवा भानिजो। मैले यहाँ भान्जी लेखेको छु, ठिकै छ, यसलाई मेटेर गरौँ न है, केही नै हुँदैन। ल, भानिज है। ल, त्यस्तै गरी निस भनेको के हो? यहाँनिर के छ? भतिजी अथवा भान्जी है त। ल, अब यस्तै गरी म अरू अरू पनि लेख्छु, फर्स्टमा इङ्ग्लिसमा लेख्छु अनि त्यसपछि चाहिँ म तपाईँलाई नेपालीको चाहिँ तपाईँलाई भन्दै जान्छु है त। ल, सुरु गरेँ। ब्रदर, टेनेन्ट, त्यसपछि म्याटर्नल अङ्कल, त्यसपछि मेटर्नल आन्ट, त्यसपछि पेसेन्स, त्यसपछि डिसाइपल, त्यसपछि भनेको pupil, father in law, father in law, यस्तै गरी mother in law, mother in law है। त्यसपछि भनेको friend, sister in law, sister in law है। त्यसपछि step daughter, step daughter, step son, step son है। त्यसपछि अब अर्को स्टेप सिस्टर, त्यस्तै गरी स्टेप ब्रदर। ल, यतिको चाहिँ नेपालीमा के के भन्छ त हामी हेरौँ, बुझौँ है त। ल, ब्रदरदेखि सुरु गरौँ। यहाँ यस्तो गरेँ सजिलो हुन्छ है। ल, ब्रदर भनेको के हो? भाइ अथवा दाई, हामीले ब्रदर भन्छौँ है। ल, त्यस्तै गरी टेनेन्ट भनेको अब भाडावाला अथवा बहाले भनेर भन्छौँ नि है। ल, भाडावाला अथवा बहाले। ल, त्यस्तै गरी मेटर्नल अङ्कल भनेको मामा, मामा। त्यसपछि म्याटर्नल अन्ट भनेको माइजू, माइजू। त्यसपछि के छ? पेसेन्ट भनेको रोगी है। त्यसपछि अब डिसाइपल भनेको के हो? शिष्य अथवा चेलो भनेर हामी जसलाई भन्छ शिष्य है, शिष्य अथवा चेलो, चेला भन्छौँ। त्यसपछि प्युपिल भनेको पनि शिष्य नै हो है। यसपछि अब फादर इन ल भनेको के हो? ससुरा, ससुरा। मदर इन ल भनेको के हो? सासूलाई भन्छौँ है। त्यसपछि फ्रेन्ड भनेको थाहा भइहाल्छ सबैलाई, साथी अथवा मित्र है। ल मित्र। अब सिस्टर इन ल भनेको के हो हेरौँ। सिस्टर इन ल भनेको साली, त्यसपछि जेठानी, जेठानी, नन्द अथवा देउरानी, देउरानीलाई हामी सिस्टर इन ल भन्छौँ है। यो चाहिँ अब कसले युज गरेको छ, कसलाई युज गरेको छ, कसले कसलाई युज गरेको छ, त्यसबाट चाहिँ हामी थाहा पाउन सक्छौँ है। ल साली भनेको कि जेठानी भनेको कि नन्द भनेको कि देउरानी भनेको ठ्याक्कै थाहा पाउन सक्छौँ है त। ल यस्तै गरी स्टेप डटर भनेको के हो? सौतेनी छोरी है, सौतेनी छोरी। त्यस्तै गरी स्टेप सन भनेको के हो? सौतेनी छोरो, सौतेलो पनि भन्छ है, सौतेनी छोरो।
ऊ त्यो हो कि हो, त्यो लास्टमा छ नि।
त्यसपछि
हो, त्यहाँको तल हो।
स्टेप सिस्टर भनेको सौतेनी बहिनी है।
रातो रातो कलरको।
मैले यसको चाहिँ तपाईँलाई भनिराख्नु पर्ला जस्तो चाहिँ लाग्दैन, ठ्याक्कै तपाईँले बुझिहाल्नु भयो होला। सौतेनी है, सौतेलो भनेपछि सौतेनी बहिनी, बहिनी। स्टेप ब्रदर भनेको सौतेनी भाइ है। ल त्यसपछि स्टेप फादर भनेको झट्केलो बुबा भन्छ है, ठ्याक्कै भन्दाखेरि चाहिँ, अथवा चाहिँ सौतेनी बुवा पनि भन्न सकिन्छ है। ल स्टेप फादर भनेको ठ्याक्कै नेपालीमा चाहिँ चट्केलो बाबु है, चट्केलो बुवा भनेर भनिन्छ। ल चट्केलो बाबु है। ल यसरी हामीले गर्न सकिन्छ। अब जाउँ, थोरै छ ग्रान्डफादर ग्रान्डमदरको कुरा हेरौँ है। ल ग्रान्डफादर, त्यसपछि ग्रान्डमदर है। अब भनेको के हो? हजुरबुवा अथवा जिबा पनि भनेर हामीले भन्छौँ नि है। ल यहाँनिर हजुरबा अथवा जिबा, जिबा, त्यसपछि हजुरआमा, हजुरआमा ग्रान्डमदर भनेको, त्यसपछि ज्यामा पनि भनेर हामीले भनेको सुनेका छौँ है। ल म चाहिँ हजुरआमा नै भन्छु है। ल तपाईँले के भन्नुहुन्छ हामीलाई पनि भन्नुहोला है। ल अब हामीले के के हेऱ्यौँ त यहाँनिर लास्टदेखि चाहिँ सरर जाउँ न त है त, अनि त्यसपछि फर्स्टदेखि पनि आउँला, रिपिट गरौँला, जति पढ्यो त्यति जानिन्छ है। ल अब फर्स्टमा ग्रान्डमदर हजुरआमा, ग्रान्डफादर हजुरबा, त्यसपछि स्टेप फादर झट्किलो बाबु, त्यसपछि स्टेप ब्रदर सौतेनो भाइ, स्टेप सिस्टर सौतेनी बहिनी, स्टेप सन सौतेनी छोरो, स्टेप डटर सौतेनी छोरी, सिस्टर इन ल भनेको साली, जेठानी, नन्द, देउरानी। अब यस्तै गरी फ्रेन्ड भनेको साथी मित्र, मदर इन ल भनेको सासू, फादर इन ल ससुरा, प्युपिल शिष्य, डिसाइपल शिष्य, पेसेन्ट रोगी, मटर्नल अन्ट माइजू, मटर्नल अङ्कल मामा, टेनेन्ट भाडावाला अथवा बहाले, ब्रदर भनेको भाइ अथवा दाइ। ल म सर एकचोटि फेरि सर पढ्छु होइन। ल अनि तपाईँहरू, म इङ्ग्लिसमा पढ्छु, तपाईँहरू चाहिँ ठ्याक्क ठ्याक्क नेपालीमा चाहिँ बुझ्नुहोस् है त। ल मैले सुरु गरेँ फर्स्टदेखि। Mother, uncle, aunt, teacher, customer, client, host, son, daughter, brother in law, adopted son, Adopted daughter, husband, wife, guest, father, lover, sister, daughter in law, nephew,
किन भ्याइयो भने
niece, brother, tenant, maternal uncle, maternal aunt, patient, disciple, pupil, father in law, mother in law, friend, sister in law, step daughter, step son, step sister, step brother, step father, grandfather, grandmother है।
पढाउनु गर्नु ओ
ल, यसरी चाहिँ तपाईँले यति जान्नुभयो भनेदेखि हामीले चाहिँ प्राय नेपालीमा अब रिलेसनको चाहिँ के के वर्ड युज हुन्छ त्यो चाहिँ कभर गऱ्यौँ है। ल, अब यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? आशा छ तपाईँलाई सहयोगी भयो होला। अब यदि केही सल्लाह सुझाव छ, केही सजेसन छ भनेदेखि हामीलाई फोन गरेर भन्न सक्नुहुन्छ, इमेल गरेर भन्न सक्नुहुन्छ। फोन नम्बर हाम्रो डिस्क्रिप्सनमा दिएको छ है। Feel free to contact us. त्यति भन्दै बिदा हुन चाहन्छु। Until next time, keep learning. Goodbye.